अहिले दुईटा विधेयक एकदम विवादित विधेयक नेपाली कांग्रेसको नेतृत्वको सरकारमा, फेरि हेर्नुहोस् है विडम्बना के छ भने हाम्रो सरकार छ, नेपाली कांग्रेसको मिलिजुली सरकार हो, ठिक हो, तर नेतृत्व त नेपाली कांग्रेसले गरेको छ। एउटा मिडिया काउन्सिल विधेयक र अर्को टीआरसीको विधेयक, सत्य निरूपण तथा मेलमिलापको विधेयक, बेपत्ता जुन भएका छन् माओवादीका पालामा त्यसको विधेयक। पीडित र पीडक जसले दुःख दियो उसलाई माफी दिने, जघन्य अपराधहरूमा पनि माफी दिने र कुनै पनि पुनरावेदन पीडितले पुनरावेदन गर्न नपाउने विधेयक ल्याएको छ। हामी कस्तो दण्डहीनतातिर अगाडि बढिरहेका छौँ, हामी कता जान थालिरहेका छौँ। एकातिर बीपी कोइरालाको अदालतको बयानमा के छ भने उहाँलाई सोध्या हुन्छ देशभरिका नेपाली कांग्रेसले गरेका घटनाहरूको बारेमा, कहीँ पुलिस मारिया छ, कहीँ केही मानिसहरूलाई गोली चलेको छ, कतै आगजनी भएको छ। उहाँले जवाब के दिनुभएको छ भने मलाई थाहा छैन देशभरि कहाँ के भयो भनेर, तर म नेपाली कांग्रेसको सभापतिको हैसियतले म सबै यो घटनाहरूको जिम्मेवार म छु भनेर उहाँले भन्नुभएको छ। एकातिर हाम्रा नेताहरू भोलि परिन्छ परिँदैन त्यो पनि थाहा छैन। टीआरसीमा तपाईँको पीडितहरूलाई पुनरावेदन पनि गर्न नदिने र जघन्य अपराध भएकाहरूलाई पनि माफी दिने विधेयक आउँदैछ। हामी कस्तो समाज बनाउन खोज्दैछौँ? यो अत्यन्त गम्भीर विषयहरू यो, किनभने दुईटा विधेयक अत्यन्त गम्भीर छ। अब त्यो गठबन्धन विचित्रको गठबन्धन छ। कस्तो गठबन्धन भने एकातिर नेपाली कांग्रेस जो जननायक बीपी कोइरालाले हामीहरूलाई एउटा विचार र सिद्धान्त दिएर जानुभयो, त्यो विचार र सिद्धान्त राष्ट्रियताको सवालमा, त्यो विचार र सिद्धान्त लोकतन्त्रको बारेमा, त्यो विचार र सिद्धान्त समाजवादको बारेमा, यो तिनटै कुरा जुन जुन दलसित हामीले गठबन्धन गरिरहेका छौँ उनीहरूसित हामीहरूको केही कुरा पनि मिल्दैन। त तपाईँहरूको मनमा होला किन गठबन्धन गरेको त, के कारणले गठबन्धन गरेको? एमाले संविधान जुन तपाईँहरूको बलमा, मिडियाका साथीहरूको बलमा, जनताको बलमा, खास गरिकन सङ्घीयता त मधेसकै जनताहरूको बलमा आयो, त्यो संविधानलाई डिरेल गर्ने उहाँहरूले जुन प्रयास गर्नुभयो त्यसकारण हामीहरूले गठबन्धन बनाउनु पर्यो। अब यो पवित्र गठबन्धन हो कि अपवित्र गठबन्धन हो, गठबन्धन त गरिसक्यो, अब निर्वाचनपछि मात्रै थाहा हुन्छ के हुन्छ भने। अहिले आजै तपाईँहरूले सोध्नुभयो भने म भन्न सक्ने अवस्थामा छैन, किनभने उनीहरूको सिद्धान्त र विचार हामीसित केहीमा पनि मिल्दैन, कुनै पनि दलको। फेरि त्यो माओवादीसित भन्नुहोस्, त्यो एकीकृत समाजवादी भन्नुहोस्, या जसपा भन्नुहोस्, या तपाईँको राष्ट्रिय जनमोर्चा भन्नुहोस्, यो चारवटा दलसित हामीहरूको कुनै पनि किसिमको विचार र सिद्धान्त मिल्दैन। अब विचार र सिद्धान्त नमिलेपछि हामीहरूले गठबन्धन त गऱ्यौँ, के को लागि भन्दाखेरि एमालेलाई परास्त गर्न, जित्नको लागि, भोलि सरकार बनाउनको लागि गरेकै हो। नेपाली कांग्रेसमा धेरै छलफल भइकन स्थानीय निर्वाचनमा त हामीहरूले स्थानीय पालिकाहरूलाई जिम्मा दियौँ, तपाईँहरू आफै निर्णय गर्नुहोस् कहाँ गठबन्धन गर्ने कहाँ नगर्ने भनेर। तर यो अहिलेको प्रादेशिक उस र तपाईँको प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रको केन्द्रीय समितिले नै निर्णय गरेको छ गठबन्धन गर्ने र त्यो गठबन्धन एकल बहुमत नेपाली कांग्रेसको ल्याउनलाई बहुमत गठबन्धन गर्ने र 5 वर्ष स्थायी सरकार हामी दिन्छौँ भनेर हामीहरूले लेखेका छौँ। एउटा सिरियस कुरा हामीहरूले त्यसमा नेपाली कांग्रेसको केन्द्रीय समितिले निर्णय गरेको छ, त्यो के भने वैदेशिक नीति नेपाली कांग्रेसको र वैदेशिक नीति तपाईँको अन्य दलहरूको एकदम फरक छ। त्यो वैदेशिक नीति चाहिने मिनिमम अन्डरस्ट्यान्डिङ, राजनीतिक दलहरूको गठबन्धनभित्रका राजनीतिक दलहरूको बीचमा मिनिमम अन्डरस्ट्यान्डिङ हुनुपर्छ भनेर भनेको छ। अब हेरौँ उहाँहरू अन्य दलहरू कसरी अगाडि बढ्नुहुन्छ। खालि सरकार बनाएर अगाडि जान मात्रै हामीहरूले गठबन्धन सोचेका हौँ भने त्यसले भोलि हामी सबैलाई अप्ठ्यारोमा पार्छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, अब सङ्ख्याको कुरा आयो, कति सङ्ख्या भने त बहुमत बनाउन त तपाईँको कम्तीमा पनि 100 सिट त हामीले लिनु पर्यो, नत्र बहुमत कहाँबाट बन्छ? उहाँहरू 100 सिट दिने पक्षमा हुनुहुन्न। 100 सिट नेपाली कङ्ग्रेस पुरानो पार्टी र आकांक्षीहरू पनि 165 नै सिटमा हामी उठ्यौँ भने पनि आकांक्षीहरू नपुग्ने अवस्था छ। त्यसमा पनि हामीहरूले सिटहरू तालमेल गर्दाखेरि धेरै सिटहरू छोड्नुपर्ने हुन्छ। छोड्दाखेरि तपाईँको समानुपातिक भोट हामीहरूको कम हुन सक्छ। त्यसले हामीहरूलाई र विग्रह र विरोध विद्रोह नेपाली कङ्ग्रेसभित्र हुन सक्छ। यो कुरालाई हामीहरूले पटक पटक केन्द्रीय नेतृत्वहरूको सामने अगाडि यी कुराहरूलाई राखेका छौँ।